भ्रष्टाचार न्यूनीकरण गर्न, सुशासन स्थापना गर्न, कायम गर्न, रोजगार सिर्जना गर्न, यी तीनवटा मुख्य माग, यी तीनवटा मुख्य माग पुरा गर्नका लागि संविधान संशोधन गरिरहन आवश्यक छ। संविधानले यी कुराको सुनिश्चित गराएको छैन र?
पक्कै छ, यति त गर्न सक्छ सरकारले।
हो,
तर के छ भनेदेखि यसमा अलिकति भद्दा भए, सांसद धेरै भए, प्रदेशहरू चाहिँ मा चाहिँ धेरै संसद भए, तिनीहरूले चाहिँ धेरै सरकारको पैसाको सदुपयोग भयो, भ्रष्टाचार त्यो कारणले पनि बढ्यो भन्ने कुराहरूलाई चाहिँ लिएर हेर्दाखेरि त्यसलाई चुस्त बनाउने हो कि अब जाने सरकारले। तर ती तिनवटा तपाईँले भन्नुभएका तिनवटा कुरा पुरा गर्न चाहिँ त्यो संशोधनको कुनै त्यहाँ छैन, त्यो चाहिँ छैन,
आवश्यक छैन नि त। जस्तो उदाहरणका लागि अहिले तपाईँले भनेको जस्तो प्रदेश अलि बढी त्यहाँनिर धेरै खर्च भयो, त्यो खर्चमा अलिकति मितव्ययी गर्न सकिएला कि भन्नका लागि त्यसका लागि पनि एउटा सङ्घीय सरकारको मन्त्री परिषदले अनि त्यसपछि एउटा राजपत्रमा प्रकाशन गरेर प्रत्येक प्रदेशमा यति सङ्ख्याको मात्रै मन्त्रीमण्डल बनाउने भन्ने गरेको एउटा निर्णय गरिदिँदा त पुग्छ।
पुग्छ त्यसरी गर्ने,
अहिलेका लागि अहिले पनि पर्छ, संविधान संशोधन गर्न पर्दैन, नम्बर 1 पर्दैन।
त्यतिका लागि पर्दैन।
नम्बर 2, अब तपाईँले भनेको जस्तो निर्वाचन क्षेत्र घटाउन अथवा पालिकाहरूको सङ्ख्या घटाउन वा समायोजन गर्न, वार्डहरूको सङ्ख्या र समायोजन गर्न, यी कुरालाई पनि संविधान संशोधन गरिराख्न पर्छ कि एउटा राजपत्रमा सर्वदलीय सर्वपक्षीय छलफलले पनि निर्कुल निकाल्न सक्छ?
हो होइन, यसमा त संविधानमा लेखेको छ नि त, यति गाउँपालिका, यति नगरपालिका, यति यो भनेर त लेखिएको छ, त्यसलाई त संशोधन गर्नै पर्छ होइन, त्यसलाई संशोधन नगरी घटाउन चाहिँ सकिँदैन। तर जहाँसम्म प्रदेशका मन्त्रीहरू यति भन्ने होइन, यी अरू यो कर्मचारी तन्त्रमा भएको कुराहरू या अनेक ती खालका सुरक्षा दिने कुराहरू हुन्छन्, भिआइपीका कुराहरू, यी त सबै घटाएर यो सबै पैसा
त्यो त एउटा निर्णयले घटिहाल्छ नि।
चाहिँ युवालाई प्रोत्साहन गर्नको लागि उनीहरूले कस्तो खालको शिक्षा लिएका छन्, के गर्न चाहन्छन्, हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक वाडामा भएका युवाहरूसँग चाहिँ अन्तर्क्रिया गरेर तिमीहरू के गर्न चाहन्छौ, ल के छ यहाँ सम्भावना, के गर्ने हो, सरकारले यसरी सहयोग गर्छ भनेर ल्याउने बित्तिकै त त्यो समाधान त त्यसै पनि भइहाल्यो नि। युवाले त त्यही रोजगार पाइगयो नि, फ्याक्ट्री नै खोल्नुपर्छ भन्ने छैन नि, त्यो चाहिँ पर्दैन, त्यो पर्दैन।
त्यसका लागि संविधान संशोधन छैन, आवश्यक पर्दैन। अब अर्को कुरा, सुशासन स्थापना गर्न। तपाईँ सेवाग्राही भएर इलाका प्रहरी कार्यालय वा इलाका प्रशासन कार्यालयमा जानुभयो, तपाईँ एउटा सिस्टमबाट, सिस्टमेटिकबाट सेवा लिनुभयो र त्यहाँबाट आफू सन्तुष्ट भएर फर्किनका लागि संविधान संशोधन गर्नुपर्छ?
हजुर,
त्यो त एउटा इमान्दारितामा भर पर्ने, सुशासन भन्ने कुरा इमान्दारितामा भर पर्ने होइन
पर्दैन, पर्दैन, त्यति हो, त्यति हो, त्यति हो। उठाएका भाइहरूले माग उठाएका त्यही थिए, त्यसको लागि त त्यो थिएन नै त, उनीहरू संविधान संशोधनसम्म पुगेकै पनि थिएनन् सायद।
हो।
उनीहरूले त हाम्रा माग यही हुन्, हामीलाई चाहिँ यसरी।
संविधान संशोधन चाहिँ खास के का लागि आवश्यक छ?
अब अहिले जुन माग उनीहरूको एउटा माग अहिले पछि आएर भएको है माग, त्यो चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष होइन, प्रत्यक्ष कार्यकारी भन्ने कुरो जुन आयो, त्यो प्रत्यक्ष कार्यकारी चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यो चुनावमा त्यो संविधानमा त छैन।
थपियो।
अब त्यो संविधानमा नभएको कुरालाई चाहिँ संशोधन गरेर अब पुनः चुनाव हुँदाखेरि चाहिँ कार्यकारी प्रमुख बनाउने हो भने या जनताले प्रत्यक्ष भोट दिएर आएको मान्छे चाहिँ प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति जे बनाइन्छ त्यो भइदियो भने त्यसले चाहिँ जनताको कुरा बुझ्थ्यो र जनताको चाहना अनुसार काम गर्थ्यो भन्ने माग हो।